राजनीतिमा कहिलेकाहीँ सबैभन्दा ठूला भूकम्पहरू सडकको भीडबाट होइन, एउटा सानो बेथुका मजाकबाट सुरु हुन्छन्। आजको यस विश्लेषणमा हामी एउटा यस्तो अकल्पनीय घटनाको गहिराईमा जाँदैछौँ जसले संसारकै सबैभन्दा ठूलो लोकतन्त्रको जगलाई अचानक हल्लाइदियो। एउटा यस्तो उथलपुथल जसको नेतृत्व कुनै प्रख्यात राजनीतिक अनुहारले होइन, एउटा किराले गरिरहेको थियो, साङ्लो।
अब सुरुमा त यो एउटा सामान्य इन्टरनेट मीम मात्र हो जस्तो लाग्न सक्छ, तर पर्दा पछाडिको कथा निकै गहिरो र गम्भीर छ। एउटा ठट्टा कसरी एउटा सिङ्गो देशको सामाजिक र राजनीतिक छटपटीको प्रतीक बन्न पुग्यो त? एउटा भाइरल जोकले कसरी लाखौं मानिसको दबिएको भावनालाई आवाज दियो र सत्तालाई नै चुनौती दिने अवस्थामा पुग्यो? आउनुहोस्, यसको बिल्कुलै सुरुवातबाटै हेरौं। यो सबैको सुरुवात हुन्छ मे 15, 2026को दिनबाट। भारतको सर्वोच्च अदालतभित्र एउटा गम्भीर सुनवाई चलिरहेको थियो। त्यही बेला प्रधान न्यायाधीश सूर्यकान्तबाट एउटा अप्रत्याशित टिप्पणी बाहिर आउँछ। साङ्लो जस्ता युवाहरू छन् समाजका परजीवीहरू। पछि उनले फर्जी डिग्री भएकाहरूलाई मात्र त्यसो भनेको भनेर स्पष्टीकरण त दिए, तर त्यति बेलासम्म तीर कमानबाट छुटिसकेको थियो। यही एउटा अपमानजनक वाक्यले देशभरि युवाहरूको आक्रोशको ज्वाला दन्काइदियो।
यो आक्रोशले कति छिटो सुनामीको रूप लियो भन्ने कुरा यी घटनाक्रमले बताउँछन्। मे 15मा त्यो विवादित टिप्पणी आउँछ अनि ठिक भोलिपल्ट मे 16मा बोस्टन युनिभर्सिटीका विद्यार्थी अभिजित दिपकेले एउटा भर्चुअल पार्टीको घोषणा गर्छन्, ककरोच जनता पार्टी अर्थात् सीजेपी। र हेर्दा हेर्दै केवल 4 दिनभित्र मे 20सम्ममा यसले इन्स्टाग्राममा 1 करोड फलोवर्सको आँकडा पार गर्छ। यो गति कुनै पनि परम्परागत राजनीतिक अभियानले सोच्न सक्ने भन्दा कैयौं गुणा तीव्र थियो।
1 करोड 50 लाख। एकचोटि यो संख्यालाई मनन गरौं। केही दिनभित्रै यो अभियानले 1.5 करोड फलोवर्स कमायो। यो यति विशाल आँकडा हो कि यसले वर्षौंदेखि सत्तामा रहेको र विश्वकै सबैभन्दा ठूलो दावी गरिने राजनीतिक दलको आधिकारिक सामाजिक सञ्जाललाई समेत सजिलै उछिनिदियो। यो अब कुनै भाइरल घटना मात्र रहेन, यो त एउटा आँधी बनिसकेको थियो।
तर आखिर यो ककरोच जनता पार्टी हो चाहिँ के त? साँच्चै भन्नुपर्दा यसलाई एउटा आधिकारिक राजनीतिक दल भन्दा पनि व्यंग्यात्मक डिजिटल अभियानको रूपमा बुझ्नुपर्छ। अभिजित दिपके, जसले यसअघि आम आदमी पार्टीसँग काम गरिसकेका थिए, उनले यसलाई एउटा व्यंग्यको रूपमा सुरु गरेका थिए। यसले भारतका ती अल्छी र बेरोजगार भनिने युवाहरूको प्रतिनिधित्व गर्ने दावी गर्यो जसले यो प्रणालीबाट पूर्ण रूपमा आशा मारिसकेका थिए।
यो अभियानको सबैभन्दा गजबको पक्ष भनेको यसको सदस्यता मापदण्ड थियो। विचार गरौं त, यसको सदस्य बन्न कि त बेरोजगार हुनुपर्ने, कि शारीरिक रूपमै अल्छी हुनुपर्ने, दिनको कम्तीमा 11 घण्टा अनलाइन बस्नुपर्ने र व्यावसायिक रूपमै गुनासो गर्न सिपालु हुनुपर्ने। यो चरम आत्मनिन्दा र व्यङ्ग्य थियो। यो त्यो पुस्ताको आवाज थियो जो अब सबै कुरा ठिक छ भनेर झुटो नाटक गर्न चाहँदैनथ्यो। उनीहरूले आफूमाथि प्रहार गरिएको साङ्लो शब्दलाई नै आफ्नो सबैभन्दा धारिलो हतियार बनाए।
अब यहाँनिर एउटा निकै गम्भीर प्रश्न उठ्छ, किन एउटा किराको नाममा खोलिएको यस्तो बेतुका मजाक लाखौं निराश युवाहरूको लागि अचानक आश्रयस्थान बन्यो? किन उनीहरूले यसलाई हावामा उडाउनुको सट्टा यसमा आफ्नै अनुहार देखे? यसको उत्तर खोज्न हामीले यो भाइरल जोकभन्दा निकै पर समाजको एउटा एकदमै अन्ध्यारो र डरलाग्दो यथार्थतर्फ च्याउनु पर्ने हुन्छ।
29.1%। त्यो अन्ध्यारो यथार्थ यही एउटा आँकडामा लुकेको छ। यो भारतको स्नातक बेरोजगारी दर हो। अचम्मको कुरा के छ भने स्कुल नै नगएकाहरूको तुलनामा स्नातक गरेका युवाहरूको बेरोजगारी दर 9 गुणा बढी छ। देशले वर्षेनी लाखौंको संख्यामा स्नातकहरू त उत्पादन गर्छ, तर उनीहरूका लागि अर्थतन्त्रमा पर्याप्त रोजगारी नै छैन। त्यो साङ्लोको व्यंग्यात्मक आवरणभित्र लुकेको वास्तविक पीडा यही डरलाग्दो आर्थिक सङ्कट थियो।
अवस्था अझ कति गम्भीर छ भन्ने कुरा यसले प्रष्ट पार्छ। भारत विश्वकै सबैभन्दा युवा जनसंख्या भएको देश हो, तर विडम्बना हेरौं, 29% युवा राजनीतिबाट पूर्ण रूपमा टाढा छन् र केवल 11% मात्रै कुनै राजनीतिक दलका सदस्य छन्। यसको सिधा अर्थ के हो भने औपचारिक राजनीति र युवाहरू बीचको खाडल निकै गहिरो भइसकेको छ। परम्परागत दलहरूले यो ठूलो तब्कालाई समेट्नै सकेका छैनन्।
त्यसैले यो आन्दोलन एउटा न्यायाधीशको टिप्पणीप्रतिको विरोध मात्र हुँदै होइन, यो त वर्षौंदेखि थुप्रिएको आक्रोशको डरलाग्दो विस्फोट थियो।
व्यापक स्नातक बेरोजगारी, नीट जस्ता अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय परीक्षाहरूको प्रश्नपत्र चुहावट, सीमित व्यक्तिहरूको हातमा थुप्रिएको अत्यधिक सम्पत्ति र अदालत जस्ता संस्थाहरूप्रतिको गुम्दो विश्वास, यी ती प्रणालीगत रोगहरू हुन् जसले युवाहरूलाई भित्रभित्रै खोक्रो बनाएको छ। व्यङ्ग्य त केवल उनीहरूको त्यो विस्फोटक रिसलाई बाहिर ल्याउने एउटा बहाना मात्र थियो।
यो अभियानको सबैभन्दा चाखलाग्दो विरोधाभास नै यहीँनिर छ। एकातिर इन्टरनेट संस्कृति, दिनभरि मोबाइल हेर्ने बानी र किराका मस्कटहरूका मिमहरू छन् भने अर्कोतिर उनीहरूले अघि सारेको घोषणापत्र निकै गम्भीर र राजनीतिक रूपले अर्थपूर्ण छ। उनीहरूले क्याबिनेटमा 50% महिला आरक्षणको माग गरे। त्यति मात्र होइन, न्यायाधीशहरूलाई सेवानिवृत्तिपछि राज्यसभा सीट जस्ता राजनीतिक नियुक्ति दिन नपाइने र ठूला कर्पोरेट मिडिया हाउसहरूको लाइसेन्स खारेज गर्नुपर्ने जस्ता अत्यन्तै विशिष्ट र गम्भीर मागहरू पनि अघि सारे। अभियानका संस्थापक अभिजित दिपकेको एउटा भनाइले धेरै कुरा छर्लण्ड पार्छ। उनी भन्छन्, जेनजेडले परम्परागत राजनीतिक दलहरूबाट आशा मारेको छ र आफ्नो बुझ्ने भाषामा आफ्नै राजनीतिक मोर्चा बनाउन चाहन्छ। साँच्चै भन्ने हो भने नयाँ पुस्ताले परम्परागत नेताका लामा भाषण र खोक्रा आश्वासनबाट आश मारिसकेको छ। उनीहरूलाई त्यस्तो प्लेटफर्म चाहिएको छ जसले उनीहरूकै भाषा बोल्छ र आजको यो डिजिटल युगमा त्यो भाषा भनेको इन्टरनेट संस्कृति, व्यङ्ग्य र मिमहरू नै हुन्।
यसलाई अझ गहिराईमा बुझ्न एकपटक अघिल्लो दशकको ठूलो आन्दोलनसँग यसलाई तुलना गरौं। 2011को भ्रष्टाचार विरोधी आन्दोलन भौतिक रूपमै सडकमा जन्तर मन्तरमा भएको थियो, जसको एउटा स्पष्ट केन्द्रीय अनुहार थियो र टोन निकै गम्भीर थियो। तर 2026को यो ककरोच आन्दोलन पूर्णतया डिजिटल छ। यसको कुनै एकजना मात्र नेता छैन, यो विकेन्द्रीकृत छ र यसको मुख्य हतियार भनेकै व्यङ्ग्य र गहिरो निराशा हो। पछिल्लो एक दशकमा डिजिटल विद्रोहको स्वरूप कसरी पूरै फेरिसकेको छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
तर कुरा इन्टरनेटको पर्दामा मात्र सीमित रहेन। बिस्तारै यो आन्दोलनले भर्चुअल दुनियाँबाट बाहिर निस्केर सडकमा पाइला टेक्यो। युवाहरू साङ्लोको पोसाक लगाएरै सरसफाई अभियान र विरोध प्रदर्शनहरूमा उत्रिन थाले। अझ अचम्मको कुरा त के भने समर्थकहरूले बिहारको बाँकीपुर विधानसभा उपनिर्वाचनमा उम्मेद्वारी दिनेसम्मको तयारी गरेको खबर बाहिर आयो। एउटा डिजिटल मिमले कसरी वास्तविक चुनावी राजनीतिको ढोका ढकढक्याउन सक्छ, यो आफैमा एउटा अकल्पनीय दृश्य थियो।
यो अभियानको भित्री शक्ति कति बलियो थियो भने समाजका प्रतिष्ठित र प्रभावशाली अनुहारहरू पनि यसको समर्थनमा उभिन पुगे। एकचोटि कल्पना गरौं त, हटमेलका सहसंस्थापक सबीर भाटियादेखि लिएर प्रमुख दलका नेता अखिलेश यादव, टीएमसीका सांसदहरू महुआ मोइत्रा र कीर्ति आजाद अनि वरिष्ठ अधिकारकर्मी प्रशान्त भूषणसम्मले यो आन्दोलनलाई खुलेर साथ दिए। एउटा किराको थिममा बनेको व्यंग्यात्मक पार्टीले यति ठूलो र बिल्कुलै अप्रत्याशित गठबन्धन तयार पार्नु चान्चुने कुरा पक्कै थिएन।
पूर्व कर्मचारी आशिष जोशीको एउटा भनाइले वर्तमान राजनीतिक वातावरणको निकै डरलाग्दो चित्र प्रस्तुत गर्छ। उनले भनेका थिए, भारतमा यति धेरै घृणा बढेको छ कि ककरोच जनता पार्टी एउटा ताजा हावाको झुङ्का जस्तै महसुस हुन्छ। जब देशमा असहमति जनाउनै डर लाग्ने स्थिति सिर्जना हुन्छ, जब बोल्ने ठाउँहरू साँगुरिँदै जान्छन्, तब मानिसहरूले आफ्नो आवाज सुनाउन यस्तै अस्वाभाविक बाटाहरू रोज्न बाध्य हुन्छन्। एउटा साङ्लोको मिम पार्टीलाई ताजा हावाको झोंका मान्नुपर्ने अवस्था आउनुले नै राजनीतिक माहौल कति निसासिने खालको भइसकेको थियो भन्ने प्रश्न पार्छ।
तर जब कुनै आन्दोलन यति विशाल बन्छ, सत्ताको नजर त्यसमा पर्नु स्वाभाविकै हो। इन्स्टाग्राममा फलोवर्सको संख्या 1 करोड 20 लाख पार गरेर सत्ताधारी पार्टीलाई उछिनेको केही समयपछि नै अचानक डिजिटल क्र्याकडाउन सुरु भयो। भारतमा उनीहरूको आधिकारिक एक्स अर्थात् पुरानो ट्विटर खातालाई कानूनी मागको आधार भन्दै रोक लगाइयो। यसले के प्रमाणित गर्यो भने बाहिरबाट हेर्दा एउटा व्यंग्यात्मक मिम जस्तो देखिँदा पनि यसले सृजना गरेको सुनामीलाई सरकारले निकै गम्भीरताका साथ लिएको थियो।
यो सम्पूर्ण घटनाक्रमले हामीलाई एउटा गम्भीर दुबाटोमा ल्याएर छोड्छ। अघिल्लो पुस्ताले सडकमा नारा लगाएर र लामा लामा घोषणापत्र लेखेर आफ्नो राजनैतिक अधिकार खोज्दथ्यो। तर आजको यो चरम युवा थकान र निराशाको युगमा के इन्टरनेट संस्कृति र यस्तै व्यंग्यात्मक मिम पार्टीहरू नै असन्तुष्टिको नयाँ भाषा बन्दैछन् त? के लोकतन्त्रका नयाँ घोषणापत्रहरू अब साङ्लो जस्ता मस्कट मार्फत लेखिँदैछन्?